मेरो जीवनमै पहिलो पटक आज एकदमै अनौठो किसिमको घटना घट्यो। अनि त्यो घटना चाहिँ के हो भन्दा म एटिएममा गएको थिएँ, एटिएममा केही पैसा निकाल्छु भनेर गएको थिएँ। अनि निकाल्न जाँदाखेरि चाहिँ मैले पिन नम्बरहरू सबै हानिसकेको थिएँ। त्यसपछि पैसा निस्किएन, भाउचर आयो, एटिएम रिटर्न आयो, पैसा निक्लिएन। अनि ब्यालेन्स छैन समथिङ त्यस्तै केही भनेर आयो। आइसके पछाडि म घर रिटर्न आएँ। अनि घरमा रिटर्न आउँदाखेरि त पैसा त काटेको रहेछ मेन ब्यालेन्सबाट, अनि पैसा रिसिभ भइसकेको छ भनेर म्यासेज आएको रहेछ। अनि पैसा पनि काटेको रहेछ, ब्यालेन्स खाताहरू पनि चेक गरेँ। अनि फेरि म पछि रिटर्न गएँ। अनि रिटर्न गइसके पछाडि अनि रिटर्न गएर अनि त्यही ब्याङ्कमा एसबिआई ब्याङ्कबाट चाहिँ मैले एटिएमबाट पैसा निकालेको, त्यहाँ एटिएम युज गरेको थिएँ। अनि त्यहीँ जाँदाखेरि चाहिँ अनि अब त्यहाँ अब कसरी पछि निक्ल्यो कि केही हुन्छ कि भन्ने पनि अलिकति चिन्ताहरू भयो। अनि पछि गएर मैले 2-3 हजार, 2000 एकचोटि निकाल्न खोजेँ, मैले मिल्छ कि भनेर निकाल्ने कोसिस गरेँ, तर 2000 चाहिँ निस्कियो। अनि पछि गएर मैले तपाईँले अघिको भिडियोमा अघि अगाडि मैले तपाईँले देख्नु पनि भयो होला होइन, देख्नुभयो होला। अब मैले त्यहाँ निकालेको पनि छु 2000 चाहिँ, अरू निक्लिएन। अब यो सम्बन्धमा अनि मैले सेक्युरिटी गार्डलाई मैले सोधेँ, यो पैसा यस्तो यस्तो भयो, अब यसको सल्युसन के हुन्छ भन्दाखेरि सेक्युरिटी गार्डले चाहिँ के भन्यो भन्दाखेरि तपाईँको पैसा कहीँ पनि जाँदैन, तपाईँ चिन्ता लिनु पर्दैन होइन, तपाईँको पैसा फिर्ता हुन्छ। तर सेक्युरिटीले चाहिँ मलाई के भन्यो भन्दाखेरि अब 48 घन्टाभित्र तपाईँको पैसा रिटर्न आयो भने आयो, तपाईँको खातामा अटोमेटिकली रिटर्न आउन सक्छ। यदि रिटर्न आएन भने चाहिँ तपाईँले निवेदन लेख्न पर्ने हुन्छ। तपाईँको कुन ब्याङ्कबाट चाहिँ, तपाईँको कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कबाट चाहिँ एउटा निवेदन पेस गर्नुपर्ने हुन्छ। निवेदन पेस गरेपछि तपाईँको 40देखि 45 दिनभित्र चाहिँ तपाईँको पैसा रिटर्न आउँछ भनेर चाहिँ ब्याङ्कको सेक्युरिटी गार्डले भन्यो मलाई। त्यसपछि म एकदमै अत्तालिँदै त्यहाँबाट फर्केँ है। अब रातको समय पनि थियो, देख्न सक्नुहुन्छ रात परिसकेको पनि थियो। अनि त्यस पछाडि म फर्केँ। अनि त्यस पछाडि चाहिँ अरू साथीभाइहरूलाई पनि मैले बुझेँ। अनि बुझ्दाखेरि चाहिँ साथीभाइले दुई चारजना साथीभाइले चाहिँ के भन्ने कुरा गर्यो, के भन्ने कुरा गर्नुभयो भन्दा तपाईँको जुन ब्याङ्कबाट चाहिँ अकाउन्ट खोलेको छ त्यो ब्याङ्कमा जाने, अनि त्यो ब्याङ्कमा गएर त्यो ब्याङ्कमा कम्प्लेन गरेर चाहिँ सम्म त्यो जुन अब ब्याङ्कमा त्यो इस्यु आएको छ त्यहाँबाट चाहिँ रिटर्न आउँछ, लगभग समथिङ एक दुई दिन अथवा ढिलामा 3 दिन लाग्छ भन्ने प्रतिक्रिया चाहिँ दिनुभएको छ। अब यो घटना घटेको ठ्याक्कै आज चैत्र महिनाको 29 के अरे 30 गतेको हो, चैत्र महिनाको 30 गते। अब भोलि वैशाख 1 गते नयाँ वर्ष सुरु हुन्छ है त, नयाँ वर्ष सुरु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब नयाँ वर्षको लागि भनेर स्पेसल अब नयाँ वर्ष मनाउन त भनेर मैले वास्तवमा पैसा आज निकाल्न खोजेको थिएँ। अब मेरो चाहिँ गुनासो, एकदमै ठुलो गुनासो चाहिँ के छ भन्दाखेरि अनि यस्तो प्रब्लम समस्या आएपछि 2-3 दिन अथवा चाहिँ नि एक हप्ता 10 दिन जति दिन लागे पनि पैसा रिटर्न आउँछ, त्यो ठुलो कुरो होइन। तर पनि अब यस्तो सिस्टम भयो कसरी होइन, अनि सबैको दुई चारजनाको त्यस्तो प्रब्लम भइरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ होइन अब भन्ने कुरा पनि बुझियो सुनियो, यो सिस्टमलाई सुधार गर्नुपर्ने हो कि होइन, सुधार गर्नुपर्छ कि पर्दैन। अब मलाई आपतै परेको छ अरे मानिलिउँ, अब अहिले इमर्जेन्सी छ, पैसा छैन भने अब त्यो पैसा त्यहाँ अड्किरहेको छ, म त्यो आफ्नो पैसा निकाल्नका लागि पनि कति समस्या, कति समय निकालेर कति झन्झट भोग्न पर्ने परिस्थिति देखियो। त्यो भएको कारणले गर्दाखेरि अब अहिले नयाँ बनेको सरकार छ है, अब यो ब्याङ्किङ सिस्टमको विषयमा चाँडोभन्दा चाँडो यो समस्या कसरी हुन्छ र किन हुन्छ भन्ने विषयमा एकदमै अनुसन्धान होस् होइन, यसको समस्याको समाधानतर्फ चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बाटो एउटा देखाइदिनु भए राम्रो हुन्छ। किनभने यो एकदमै जटिल समस्या देखियो। किनभने अब भोलि 1 गते, वैशाखको 1 गते बिदा छ भन्ने कुरा बुझियो। अब म मेरो काम भोलि पनि हुँदैन है, अब पर्सि मात्रै भन्ने त्यहाँ ब्याङ्कबाट चाहिँ सेक्युरिटीले पनि भन्यो। त्यो भएको कारणले गर्दाखेरि मेरो जस्तो समस्या हजुरहरूको पनि परेको छ कि छैन कमेन्ट गर्नु होला है त साथीहरू। ल।